लामो समयदेखि गाई पालन गरिराख्नु भएको छ। भैँसी गाई ब्याए पछाडि अघिल्लो बेतना जति तपाईको गाई भैँसीले दुध दिइरहेको छैन। ब्यायो गाईको दुध सुरुमा 10-15 लिटर आइरहेको छ, तर क्रमशः घट्दै घट्दै 5-7 लिटरमा पुगिसकेको छ। तपाईले पालेको यस्तो प्रकारको गाई भैँसीको दुधलाई घरायसी रूपमा कस्तो प्रकारको औषधि र व्यवस्थापन अथवा आहार दिनाले फेरि पुनः उसको क्षमता अनुसारको दुध निकाल्न सकिन्छ त? भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। हामीले गाई पालन अथवा भैँसी पालन गर्दा जात, गोठखोर, आहार, स्वास्थ्य, प्रजनन, बजार यो व्यवस्थापन भनेको आधारभूत कुराहरू पर्ने गर्दछन्। सकेसम्म हामीले जात अनुसारको गोठखोर बनाएर सन्तुलित आहारको व्यवस्थापन गर्न सकेका छौँ र स्वास्थ्य व्यवस्थापन गर्न सकेका छौँ भने प्राय जसो पशुवस्तुहरूमा सदाबार एउटै तरिकाले दुध उत्पादन मात्रै होइन, सबै कुरामा सहजता प्राप्त हुने गर्दछ। तपाईले ब्याउने गाई अथवा ब्याएको गाई जे छ, तपाईले प्रत्येक 4 महिना 5 महिनामा चाहिँ आन्तरिक तथा बाह्य परजीवीको औषधि चाहिँ खुवाएको हुनुपर्छ। आन्तरिक तथा बाह्य परजीवीको औषधि खुवाइसके पछाडि सबैभन्दा ठुलो अङ्ग शरीरको के हो त भन्दा लिभर। लिभर टनिक चाहिँ तपाईले यदि खुवाउने गर्नुभएको छैन भने प्रत्येक पटक नाम्ले जुकाको औषधि खुवाइसके पछाडि तपाईले पालेको गाई भैँसीलाई लिभर टनिक चाहिँ कम्तीमा 7 दिनदेखि 10 दिनसम्म लगातार खुवाउनुहोला। अब सन्तुलित आहार दिने, घाँसमा आधारित पशुपालन गर्ने यो त छँदैछ। जब तपाईले गाईलाई आन्तरिक परजीवीको औषधिहरू खुवाएर लिभर टनिक खुवाउनुहुन्छ, त्योभन्दा पछाडि तपाईले क्याल्सियम पनि खुवाएको हुनसक्छ। तर यसो गर्दा गर्दै पनि तपाईले पालेको गाईको भैँसीको दुध चाहिँ दिन प्रतिदिन घट्दै जान्छ भने विधि प्रयोग गर्नुहोस्, 100% तपाईले पालेको गाई अथवा भैँसीको दुध बढ्नेछ। हामीलाई सबैभन्दा सुरुमा आवश्यक पर्न जान्छ ज्वानो। ज्वानो त तपाईहरू सबैलाई थाहा छ हैन, मैले यहाँ चित्रमा पनि देखाइरहेको छु। ज्वानो हामीलाई चाहिन्छ। तपाईले एक पावा आधा केजी जति हुन्छ ज्वानो किनेर ल्याउनुहोस् र ज्वानोलाई राम्रोसँग पखालेर सुकाउनुहोस्। मेथी पनि एक पावा आधा केजी तपाईले किनेर ल्याउनुहोस्। त्यस पछाडि हामीलाई चाहिन्छ मुसुरीको दाल। मुसुरीको दाल प्रोटिनको उच्च स्रोत मुसुरीको दाल आधा एक केजी 2 केजी कति ल्याउनुहुन्छ तपाईले मुसुरीको दाल पनि ल्याउनुहोस्। अब तपाईलाई अर्को एउटा चिज चाहिन्छ कालो जिरा। कालो जिरा तपाईले 50-100 ग्राम भए पुग्छ। 50-100 ग्राम कालो जिरा जुन यो चित्रमा देख्नु भएको छ, कालो जिरा पनि तपाईले ल्याउनुहोस्। त्यस पछाडि हामीलाई अर्को अन्तिममा एउटा चिज चाहिन्छ, त्यो भनेको सखर। सखर साथीहरू जुन तपाईहरूले देख्नु भएको छ नि, कालो सुगर पनि भन्छौँ। सखर तपाईहरूले 2-3 केजी ल्याउनु पर्ने हुन्छ। अब तपाईले ज्वानो, मेथी, मुसुरीको दाल, कालो जिरा र सखर, यो 5वटा चिज साथीहरू हेर्नुहोस्, यो 5वटा चिजलाई तपाईले सही तरिकाले खुवाउन सक्नुभयो भने तपाईले पालेको गाई भैँसीको दुध जुन घटेको छ 100% साथीहरू, 100% तपाईँ ढुक्क हुनुहोस्, तपाईले पालेको गाई अथवा भैँसीको दुध फेरि पुनः त्यही स्थानमा पुग्छ र वृद्धि हुन्छ। अब तपाईले गर्ने के त भन्दा तपाईले किनेर ल्याएको ज्वानो 50 ग्राम, मेथी 50 ग्राम, त्यस पछाडि तपाईले कालो जिरा 20 ग्राम, त्यस पछाडि तपाईले सखर 100-150 ग्राम, मुसुरीको दाल 100 ग्राम। जुन चारवटा छ ज्वानो, मेथी, कालो जिरा, मुसुरीको दाल, यसलाई चाहिँ तपाईले कुकरमा सिटी लगाएर पकाए पनि हुन्छ, कुँडो पकाउने भाँडोमा राम्रोसँग पकाउन सक्नुहुन्छ। तपाईले यसलाई एकदमै राम्रोसँग पकाउने त्यो पकाइसके पछाडि तपाईले अन्तिममा खाना दिनुभन्दा अगाडि चाहिँ के गर्ने, सखर 100 ग्राम चट्टैसँगले त्यो चिजमा मिसाउने र जति खान सक्छ उसले त्यो खोले कुँडोमा मिसाएर टक्कसँगले तपाईले 5-7 दिनसम्म लगातार दिनुहोस् साथीहरू। अब यसमा सबै चिजहरू पाउँछ।
पशु वस्तुका लागि आवश्यक पर्ने चिजहरू कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज, यी सबै चिजहरू के गर्छ यो अहिले मैले भनेको चिजले चाहिँ गाईलाई परिपूर्ति गर्छ। त्यो पनि कस्तो तरिकाले, प्राकृतिक रूपमा चाहिँ उनीहरूले त्यो चिजहरू त्यसबाट प्राप्त गर्छन् साथीहरू, जसको कारणले गर्दा उत्पादन वृद्धि हुन्छ, गाईको स्वास्थ्य राम्रो हुन्छ, राम्रो दुध उत्पादन हुने, स्वस्थ हुने, अनि ज्वानो मेथी भइसके पछाडि एकदमै खाना रुच्ने, खाना एकदमै राम्रोसँग पच्ने, यस्तो खालको अचुक औषधिको रूपमा चाहिँ तपाईहरुले यो पाँचवटा चिजलाई कम्बिनेसन मिलाएर तपाईहरुले दिने दाना पानीमा दिनुभयो भने साथीहरू 100% तपाईहरुले पालेको गाई अथवा भैँसीको दुध वृद्धि हुन्छ। एकचोटि गरेर हेर्नुहोला साथीहरू। यो भिडियो तपाईलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।